दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालको आजको यो विशेष भिडियो रिपोर्टमा हामी एउटा सनसनीपूर्ण खुलासा गर्दैछौँ। आजभन्दा लगभग 12-14 वर्ष अगाडि नेपाली साङ्गीतिक दुनियाँकी नक्षत्र अन्जु पन्त र सङ्गीतकार तथा गायक मनोज राज सिवाकोटी कुनै समय एकअर्काका परिपूरक थिए। साङ्गीतिक दुनियाँमा मात्रै नभएर उनीहरूको जीवनयात्रा पनि सँगसँगै अगाडि बढिराखेको थियो। उनीहरू जीवन साथीको रूपमा निकै टाढा टाढासम्मको भविष्य देखिराखेका थिए। तर 10 देखि 12 वर्षसम्मको यो बीचमा उनीहरू बीचमा न भेटघाट हुन्थ्यो न त बोलचाल नै। तर अचानक सञ्चार माध्यममा उनीहरूको प्रवेश भएको छ र सँगै 12-14 वर्ष अगाडिको एउटा साङ्गीतिक यात्रालाई पूर्णविराम दिने सोचको साथ यो साङ्गीतिक जोडी अगाडि बढेको छ। त्यसै क्रममा तिमी आयौ जिन्दगीमा हर क्षण सरल भयो, तिमीलाई नै गुनगुनाउँछु जिन्दगी नै गजल भयो, यो बोलको गजल उनीहरूले गाउँदैछन् र एल्बममा समावेश गरेर चाँडै बजारमा पनि ल्याउँदैछन्। यही सिलसिलामा गजल रेकर्डिङको क्रममा उनीहरूसँग पत्रकारहरूले कुराकानी गरेका छन् र त्यो भिडियो अहिले सार्वजनिक भएको छ। आज हामी यही विषयमा विशेष गरी छलफल गर्दैछौँ। पूर्व पत्नी तथा आफ्नी चेली अन्जु पन्तसँग मनोज राज सिवाकोटीको सँगै बोलिएको अन्तर्वार्ता अहिले सञ्चार माध्यममा भाइरल बनिराखेको छ। दुईजनाको भेट हुँदा पुराना कामहरूलाई पुरा गर्दै गर्दाको बखत जिन्दगीमा अहिलेसम्म गरेका सबैभन्दा राम्रो काम मध्येको एउटा काम भएको मनोज राज सिवाकोटीले बताउनु भएको छ। लगभग 14 वर्ष अगाडि सँगै बस्ने गरेको प्रसङ्ग कोट्याउँदै उनीहरूले त्यो सुखद पलको अब अन्त्य गर्ने बेला भएको घोषणा पनि गरेका छन्। 12-14 वर्ष अगाडिको साङ्गीतिक यात्रा त्यति बेला सुरु भएको र यसले अब पूर्णता पाउन थालेको उनीहरूको भनाइ छ। तर दर्शकवृन्द, उनीहरूले यसो भनिरहँदा र तिमी आयौ जिन्दगीमा हर क्षण सरल भयो बोलको गजलको रेकर्डिङ गरिरहँदाखेरि अब यी दुईको जिन्दगीमा एक अर्का आउँछन् आउँदैनन् भन्ने विषयमा भने केही स्पष्ट खुलाइएको छैन। एउटा साङ्गीतिक यात्रालाई पूर्णविराम दिने बताइरहेको यो जोडीले अब वास्तवमै एकले अर्कोलाई आफ्नो जीवनमा प्राप्त गर्दा सरल र सहजता महसुस गर्छ या गर्दैन भन्ने कुरा पनि निकै गौण राखिएको छ र त्यस विषयमा सबैको चासो र चर्चा पनि हुने गरेको छ। सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा दुवैले एकअर्कासँग खुलेर बोल्न सकेका छैनन् र भिडियो हेर्दाखेरि स्पष्ट रूपमा देख्न सकिन्छ र उनीहरू निकै भावुक मुद्रामा देखिन्छन्। कुराकानीको क्रममा सङ्गीतकार तथा गायक मनोज राज सिवाकोटीले आफूसँग भएको विगतको टिमलाई सम्झिनुहुन्छ र उहाँले अन्जु पन्तको नाम पनि जोड्नुहुन्छ र त्यो बेलाको गजलको वातावरणको विषयमा पनि केही प्रसङ्ग कोट्याउनुहुन्छ र अन्जुले पनि राम्रो काम गरेको उल्लेख गर्दै अन्जुको प्रशंसा गर्न उहाँ पछाडि पर्नुहुन्न। अन्जुसँग 12 वर्ष अगाडि सुरु भएको साङ्गीतिक यात्रा र त्यति बेला रचिएका यी गजलका हरफहरूले अहिले बल्ल पूर्णता पाउँदैछन्। आफूले रचेका र आफूले मेहनत गरेका ती गजलका हरफहरूले अहिले पूर्णता पाइरहँदाखेरि दुवै सर्जकहरू निकै खुसी देखिन्छन्। तर भिडियो अन्तर्वार्ताका क्रममा उनीहरू एकअर्का समक्ष राम्रोसँग खुल्न नसकेको स्पष्टै देख्न सकिन्छ। यहाँसम्म कि अन्तर्वार्ताको क्रममा अन्जु पन्तले छुटेको परिवार एक भएको जस्तो एउटा वाक्य उल्लेख गर्नुभएको छ। तर वास्तवमै छुट्टिएको परिवार अब एक हुन्छ या हुँदैन भन्ने विषय भने यसै भन्न सकिँदैन, किनकि यी दुई बीचमा विगतमा जे थियो अब त्यो नहोला भन्ने धेरैको आशंका छ र दुई दुई लाइनमा अगाडि बढिराखेका छन्। तथापि साङ्गीतिक यात्रा एक हुन सक्छ, तर जीवनको यात्रा एक होला भन्नेमा शङ्का गर्ने बाटाहरू थुप्रै छन्। तर पटक पटक एकले अर्कालाई सम्मान गर्ने दाबी र प्रतिबद्धता व्यक्त गरेका छन् र अन्जु पन्तले मनोज राज सिवाकोटी एकदमै सफल मान्छे भएको पनि बताउनु भएको छ। सङ्गीतकार, त्यसमाथि गायक र आफूले मनोजराज शिवाकोटीसँगै सङ्गीत र गायकीपन सिकेकोले पनि अन्जु पन्तले पनि मनोजराज शिवाकोटीको खुलेरै प्रशंसा गर्नुभएको छ र सङ्गीत पाठशाला खोलेर नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै राम्रो काम गर्नुभएकोमा उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ भने सँगसँगै खुसी पनि साट्नु भएको छ। कुराकानीको क्रममा गायक तथा सङ्गीतकार मनोजराज शिवाकोटीले गजलमा नयाँपन ल्याउने र आफ्नो टिमको एकजना अभिन्न अङ्गको रूपमा अन्जु पन्तलाई दर्शाउँदै अन्जु पन्तको थप प्रशंसा गर्नुभएको छ। यसरी यी दुई पूर्व पति तथा पत्नी फेरि पनि सञ्चार माध्यममा आएका छन् र यिनीहरूको स्वरमा सजिएका गजलहरू चाँडै बजारमा आउने पनि अपेक्षा गरिएको छ। सुमधुर स्वरकी धनी अन्जु पन्त र सङ्गीतकार तथा गायक मनोजराज शिवाकोटीको स्वरमा सजिएको दुई गजल रेकर्ड गरिएको छ। गजलकार सुरेश वाग्लेद्वारा तयार गरिएको गजल एल्बममा समावेश दुईवटा गजलमा गायिका अन्जु पन्त र सङ्गीतकार तथा गायक मनोजराज शिवाकोटीको स्वर सुन्न सकिन्छ भने गजलमा मनोज राजले नै सङ्गीत भर्नु भएको छ। केही दिन अघि काठमाडौँको अकिस्टिक नेपाल रेकर्डिङ स्टुडियोमा भेटिएको यो सङ्गीत पारखीहरूको जोडी गजल रेकर्डिङमा व्यस्त देखिन्थ्यो। अन्जु र मनोज दुईजनाकै स्वरमा रहेको तिमी आयौ जिन्दगीमा बोलको गजलका लागि अन्जुले स्वर दिइसक्नु भएको छ भने मनोजराज शिवाकोटीले अस्वस्थताका कारण केही दिनपछि मात्रै रेकर्डिङ गर्ने समाचारमा उल्लेख गरिएको छ। विगत केही वर्ष यता पारिवारिक बिछोडपछि सङ्गीत यात्रामा खुलेर नदेखिएको यो सङ्गीत जोडी अब फेरि पनि सङ्गीत क्षेत्रमा एकसाथ देख्दा सम्भवतः नेपाली सङ्गीतकर्मीदेखि दर्शक, श्रोता र नेपाली सङ्गीत प्रेमीहरूको ओठमा मुस्कान छाउनेछ। रचनाकार सुरेश वाग्लेको गजल एल्बम 7वटा गजलसहित चाँडै दर्शक तथा श्रोतामाझ आउने अपेक्षा पनि गरिएको छ। नेपाली गजलको साङ्गीतिक दुनियाँमा मज्जाले जम्नुभएकी गायिका अन्जु पन्त र गायक तथा सङ्गीतकार मनोजराज शिवाकोटीको स्वरमा सजिएका यी गजलहरू पनि उत्कृष्ट हुनेमा कुनै दुई मत छैन। करिब 12 वर्ष अघि नै गजलकार सुरेश वाग्लेद्वारा रचना गरिएका गजलहरू जुन बेला मनोजराज, अन्जु लगायतका साथीहरूले गजल गृहको माध्यमबाट विभिन्न स्थानमा लाइभ साङ्गीतिक वाचन गरिएका यी गजलहरू अब रेकर्डिङ भएर सम्पूर्ण गजल प्रेमीमाझ आइपुग्न लागेका छन्। सङ्गीतको दुनियाँमा गजलको छुट्टै संसार पनि छ अनि गजलले अभिव्यक्त गर्ने कारुणिकता, यथार्थता तथा जीवनका भोगाईहरू सायदै हरेक मानव जीवनमा मेल खाने हुँदा गजलका पारखीहरूका लागि मनोज र अन्जुको यो पुनरागमनलाई निकै खुसीका साथ लिन पर्दछ। दर्शकवृन्द, हामी पनि अपेक्षा गर्छौँ यो दुई जोडीको गजल वाचन जुन फेरि पनि दर्शक तथा श्रोतामा आउँदैछ, यसले सबैको मन जित्न सकोस् र यो जोडी कालान्तरसम्म पनि टिकिरहोस्, यसमा शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, यो भिडियो हेर्नुभयो र नेपाली साङ्गीतिक क्षेत्रका दुई नक्षत्र अन्जु पन्त र मनोजराज शिवाकोटीको यो पुनरागमनलाई तपाईले कसरी लिनुहुन्छ? कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार। हस्।